यहाँ अलि अब यो मुख छाड्नु के मुख छाड्नु होइन, अब बच्चै हो यिनीहरू।
तेन्जिङ दाजु, यसलाई त रोशन सरसित भिडाइदिनु पर्ने क्या, ठिक पार्नुहुन्थ्यो।
मलाई त चाहिएन यार, म त यस्तो त
ओइ, हुँदैन हुँदैन, हाम्रो रोशन भाइलाई बिचरा यार, के भन्छ यो गाउँले यार, जे पाइदियो यार।
यस
ए लुङ्गी, यस्तो लुङ्गी लाउनेहरू चाहिँ मलाई भिडाइदिने हावा। यसो लुङ्गी, ओइ लुङ्गी लाउने केटी आइमै माकुरी बाटो अगुवा जे पायो त्यही बोल्छेस्, तेरो नाथ्री हिल्लै हुने गरी हान्नु नपरोस् है फेरि भनेको कुरो मान।
होइन, लुङ्गी पसन्द नभए साडी लगाउनु लगाउँला नि।
होइन, आउनु आफ्नो टिकटक चलाउनु, मजाले गफ गर्नु, आफ्नो भ्युवरसँग बस्नु, सकिहाल्यो नि
ल हेलो सबैलाई 11वटा औँला जोडेर नमस्कार।
नमस्ते नमस्ते कालो।
नमस्कार नमस्कार।
होइन। अर्काको कुरा गरेर मुला एउटा कुरा, अर्काको बारीमा गएर कति दिन चाहिँ त्यो फल हेरेर बस्ने क्या। आफ्नै खेती गर भाइ, मन लागि खेती गर, खाऊ कमाऊ, राम्रो होइन नि नानी, नगर यस्तो।
होइन याङजी, यो कुन कुन हो आइडी?
यो मेरो ठुलो आइडी हो, छैन र साथी? छ त।
काल भैरव हो क्या यो।
अनि अर्को आइडीमा त कति 26 कि कति लेभल पुगेको छ त नि मेम्बर हाट अनि छैन त नि यहाँ त अनि एउटा पनि।
होइन होइन, त्यो अर्को हो।
यो काला काला भनेको हो यो?
यो मेरो साथी हो।
काला भनेको कालै हो,
ए
काला हो, भाइरल मान्छे अरे युट्युबमा।
त्यही त, साथी छैन, साथी छैन रहेछ।
काला भनेको खुरापाते काला हो।
खुरापाती हो, ठिकै छ, राम्रो काममा खुरापाती गर्दा त केही फरक पर्दैन राजा। त्यसलाई भन्छ कला भन्छ, त्यसलाई चाहिँ कला भन्छ होइन।
हो नि। कला।
हो, जो मान्छेले राम्रो काममा खुरापाती गर्छ त्यो मान्छेलाई त्यो चाहिँ कला भन्छ क्या। म चाहिँ त्यसलाई मान्छु। नचाहिने कुरामा खुरापाती गऱ्यो भने चाहिँ हिचडा भन्छ, फेरि त्यो राम्रो होइन।
अँ।
कन्टेन्ट छैन रे हामीसँग। अरे भाइ कन्टेन्ट त कति चाहियो तिमीलाई कन्टेन्ट, आऊ न भाइ एक बोरा होइन।
अँ, कन्टेन्ट छैन रे।
यहाँ कन्टेन्टको कुरा यो फोटोको
अनि यो फोटोको चाहिँ को हो?
ए, यो छता हो।
एउटा छ मलेसियाको एउटा छोरी मान्छे, यो अर्काको कुरा नगरी यसको दाना पानी चल्दैन रहेछ बिचरा।
ए छोरी मान्छे रे, अनि केटा जस्तै छ त अनि।
हेर त अब जामासामा लाग्छ। त्यही त भनेको मैले पनि त्यही भन्छु क्या।
ई, के के गर्छ याङ सुडीले?
याङको फेला पऱ्यो भने दुईटा तिग्रामा हालेर निचार्यो भने यसको गर्दन चेट।
त्यस्तै हो के।
ए लेड झार्छ नि।
अझ अझ के भन्छ भने होइन, यसलाई म नेपाल गए पनि छोड्दै छोड्दिनँ भन्छ कि। नेपाल गएर भेटौँ न, कसले चाहिँ छोड्छ कसले छोड्दैन भन्ने त थाहा हुन्छ कि त्यतिखेर।
अनि याङ सुडीले अनि काखीमा चेप्यो भने यसले लेड झार्छ त अनि।
सिद्धियो त्यसपछि त।
साइबर क्राइम लाउँछु, साइबर क्राइम लाउँछु म, एक हप्तामा सबै पक्राउँछु भन्दा कतिवटालाई पक्राएको छ यो राणीको बानले, अहिले त भन्दैन।
खोइ।
ए बहिनी, के अरे
मलेसियाको भालु हो म रे। आयो।
साइबर क्राइम लगाउनुलाई के आधारमा साइबर क्राइम लाउँछौ नानी? पहिला आफूले बोलेको हेर, तिमीले के भन्दैछौ, कसलाई के भनेको छौ त्यो हेर्नु पर्दैन। चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्, मानव त मानवै हो नि, मान्छे त मान्छे हो नि। तिमीले चाहिँ पहिला के बोलेको थियौ? साइबर क्राइमको कुरा गर्छौ, साइबर क्राइम कुन आधारमा लाग्छ थाहा छ? जाऊ पढ, दुई चार अक्षर पढ, पढ्नु त पढ्यो होला, एसएलसीसम्म त दिएको होला।
यो खुरापाते बुनुलाई थाहा रहेन रहेछ क्या। बुनु भन्नु कि भाइ भन्नु हौ।
साइबर क्राइम सजिलो लाग्छ साइबर क्राइम? तिमीहरूले कानुनलाई के भनेको? तिमीहरूको हातमा खेल्ने गुच्चा जस्तो लागेको। म चाहे त्यो पलमा छिराउने, त्यो चाहे नचाहे यता राख्ने, चाहे फेरि अर्को पलमा छिराउने।
अनि यहाँ यता यता मेरो छेउमा पाँचवटा एक्स भएकोले नि त्यही लगाएको होइन डिपी।
अँ, हो हो हो।
यो
ए ल ल।
बिग फ्यान हो यो।
माकुरीहरू काम साम छैन,
साइबर क्राइम लगाउँछु म। कस्ता कस्ता हाम्रो
अर्काको नाम देख्यो।
यहाँ काममा हो कि छुट्टी हो?
हेर नानी, हाम्रो इतिहास हेर, 12-13 महिना अगाडिदेखिको इतिहास हेर, साइबर क्राइम लगाएर कतिजना चाहिँ जेलमा रहेछ। तेरी माटक्ने साइबर क्राइम लगाउँछु साला।
बात गर्दा कुरा गरेको जस्तो।
रोशन दाजु म तल बसेर सुन्छु, टाइमर आउँछन् क्या उठाउ है, म तलबाट सुन्छु है।
नेपरोडमा लाउने होला नि त Cyber crime.
बाबुरामलाई डर लाग्यो भने युट्युबमा आउला भनेर टाप दिनु लाग्यो। फेमस हुन्छ
होइन तेन्जिङ दाजु हिजो आइसक्यो, अब डराउनु पर्दैन, पहिलोचोटि यो डराउने। हिजो आइसक्यो राति, हिजो नोमरकोमा आइसक्यो, अब डराउनु पर्दैन।
रातारात हिट हुन्छ। प्रदीप नेपालीले हिट बनाउँछ।
हाम्रो यो याङ सुटीले त कहिले विस लिस्ट राख्थेन त, आज के भएर राख्थ्यो?
अनि तल टाइमर आउँछु भनेको क्या अर्को आइडीबाट, त्यही भएर तल बसेर सुन्छु भनेर।
खोइ कहाँबाट बसेछ भने
डराउनु त अब किन डराउनु परेन, आइबिया
टाइमर यहाँ आइसकेको छ कि माथि आइसकेको छ, माथि छ।
कुन त्यहाँ त्रिपल एक्स होला त होइन, होइन होला।
खै टाइगर?
त्यहाँ दिएन। अँ, त्यहाँ चारवटा दिएन,
ए
अनि त्यही पनि अरू कोही आउने भए तल झारिदिनु, म सुनेर बस्छु भनेको।
पाँचवटा छ हो, पाँचवटा।
म खासै त्यति नबोल्ने मान्छे यहाँ।
होइन होइन, तपाईँ माथि नै बस्नु।
तेन्जिङ दाजु र एफएफ दाजु भयो ठाउँ कहाँ बोल्ने हामी।
होइन, बलराम भैँसी पालेर होइन मुर्रा पालेर तिमी माथि नै बस्नुपर्छ आज चाहिँ।
हस् हस्,
आज तिमीलाई आज हाइलाइटमा लाने हो हामीले।
हाइलाइट त आइरहेको छ हिजो बेलुकै युट्युबमा।
होइन, पक्नु पक्नु बलराम, अलिक गतिलोसँग बोल्नु होइन, दुई चारवटा एबिसिडी पनि घुसाउनु।
हजुर
म प्रदीप कार्कीलाई फोन गर्छु है त।
होइन तलै होला जहाँसम्म लाग्छ, अर्को नयाँ आइडीबाट छ प्रदीप कार्की त भर्खर 2 मिनट अगाडि यहीँ हो। अब फरक पर्दैन, अब फरक पर्दैन।
प्रदीप भाइ
हिजो बेलुकाको हेरेमा आफैले युट्युबमा गएर अब फरक परेन।
यस्तो त नहाल है प्रदीप भाइ, प्लिज यार।
म झरेको ल।
तिमी रामेछापको बेइज्जत नगर यार, म रामेछापको मान्छे हो, तिमीलाई थाहा छ होइन। याङजी पनि रामेछापको हो, फेरि गाह्रो पर्छ।
सुटी।
50 सेन्ट भागे जस्तो छ यो।
ओ याङ माया,
अँ।
म झरेको ल।
ए, ऊ युट्युबको नाम सुन्ने बित्तिकै अर्को नि भाग्न लाग्यो।
होइन भागेको कि म यस्तो क्या, यस्तो म कामबाट आएको कि पुरा गलेछु क्या, अब सुत्ने।
ए ल ल, हुन्छ हुन्छ, ल सुन्नुहोस्।
ओके काला भाइ,
म यसो यसो के हुँदैछ भनेर छिरेको मात्रै, सबैजनालाई बाई बाई भन्दै म
ए ल ल
ल भाइ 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 भाइ,
चाहिँ बिदा मागेँ। मेरो नाम चाहिँ काला हो, नाम चाहिँ भाला हो होइन।
ल
ल ठिक छ।
अनि सेकेन्ड नाम चाहिँ मेरो खुरापाते हो।
ए
ल ल ल
ल सबैलाई बाई बाई है।
अनि युट्युबमा त केही भयो भने एक्लै
ल, बाई बाई।
बाई बाई।
परिन, ग्रुपै परिँदो रहेछ, केही हुन्न। त्यहाँदेखि दाजु नडराउनु
मेरो त हेर न, त्यो थुप्रो छ त युट्युबमा।
बिचरा हाम्रो
परोस्, केही पनि
यसो हो कि अहिले यहाँ भर्खर आएको छ नि काला, ऊ पहिला ओरिजिनल आइडीबाट आएको थियो कि मेरैमै बोल्दाखेरि हो क्यारे, पुरा युट्युबमा दुई तिनवटा प्रदीप कार्कीले युट्युबमा हालेपछि डराएर हराएको मान्छे फेरि अहिले आइपुग्यो। अय्यो, बिचरा।
अनुभवी रहेछ त।
कन्ट्रोभर्सी हुँदा पनि छिर्दो रहेछ नि त ऊ पनि।
अँ
के छु मैचा।
ऊ त त्यतिखेरै त परेको त पुरा उताकै बारेमा अँ हो नि भन्दै कुरा गरिरहेको थियो, त्यतिखेरै परेछ परेछ।
त्यो राधे राधेलाई सेयर गर न याङजी, त्यसलाई बोलाएर माथि ल्याएर ठोकौँ न।
छ्या, त्यसलाई बोलाउनु हुँदैन नि दाजु, त्यसको त औकात छैन अहिले त, त्यसलाई कसैले तान्दैन नि,
त्यस्ताहरूको त्यस्तोहरूलाई बोलाउने नै होइन कि।
होइन।
त्यही भएर युट्युबले अहिले फेला पारिरहेको।
उतियानामा हाम्रो एफएफ दाजुको पनि उठाएछन् के, एफएफ दाजु धरी नछोडेपछि हामीहरूको छोड्छन्।
ए मेरो त उठाओस् भलै भएन।
ए केही फरक पर्दैन हालेर, भालै छैन।
राँडीको बानले इनबक्स गरेर हैरान लगाइसक्यो भने
कस्ता कस्ताले उठाएर कसले
कसले?
त्यही रन्डीको छोरी इनबक्समा झगडा गरे गरेपछि मसँग मादर चोत।
यो
अनि त्यहाँबाट मैले के भने, त नेपाल आइज, त्यहाँबाट मलाई म्यासेज गर, अनि रातभरि उल्टी सुल्टी हान्नुपर्छ भनेको, तिमीहरूको सोचै त्यस्तै हो मान्छे।
होइन राम्रोसँग आऊ न हेर, कस्तो कुरा गरेको। तिमीलाई कसलाई रहर लाग्छ तिम्रो फोटो राखेर दुनियाँदारी बोल्न, तिमीलाई चाहिँ नानाथरी भन्न हामीलाई नि इच्छा लाग्दैन, रहर लाग्दैन। कसैको चाहिँ तिम्रो तस्बिर राखेर कसैको छोराको होस् या छोरीको होस् या जोसुकैको होस्, रहर लाग्दैन नि। तिमी लुतो न कनाइ छुँदै नछौ न, तिमी आफ्नो बाटो लाग, तिमी आफ्नो काम गर, सक्यो नानी होइन।
अझ यसले त के भनेको छ भने तेन्जिन दाजु होइन, जबसम्म मैले फोटो हटाउँदैन तबसम्म यसलाई त कहीँ गए पनि छोड्दिनँ भन्छ।
त्यो भयो हामीले
अझ आफूले बोलेको भिडियोमा चाहिँ के छ, आफ्नो हटाउँछु भन्ने छैन, अरूले उठाएको चाहिँ हटाउँछु भन्ने छ कि, अनि यसलाई म छोड्छु झन्।
होइन होइन, सोझो कुरा छ क्या। पहिलो कुरा त हामीले तिमीलाई पहिलो कुरा त तिमीले तिम्रो लाइभमा आएर तिमीलाई चाहिँ नानाथरी भनेर तिम्रो भिडियो हामीले पहिला उठाएको भए अँ है हामीले गरेको थियो भन्ने कुरा हुन्छ नि त। तर पहिला बोलेको ताइनातीमा बोलेको त तिमीले हो नि त। ल ठिकै छ, बोल्यौ, दुई चारजना केटाहरूले उठाइदियो तिम्रो भिडियो, त्यसपछि तिमी चाहिँ होइन एउटा न्युट्रलमा आएर मैले यसो गर्नु खोजेको थिएन, तपाईँहरूले के गर्नु भएको भनेर कुरा गरे भए यतिखेर तिम्रो भिडियो उठ्दैन उठ्दैन थियो, त्यो उठेको भिडियो पनि डिलिट हुन्थ्यो क्या। र अहिले पनि समय छ, तिमी आफ्नो बाटो लाग होइन, आएर गफ गर, तिमी पनि नेपाली चेली हो, हामी पनि नेपाली हो होइन, गफ गर, राम्रोसँग कुरा गर, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, बुझ नबुझ हुन्छ, त्यो हामी मानव जाति हो, गल्ती भनेको हरेक व्यक्तिबाट हुन्छ। आएर कुरा गर, त्यो नाथे भिडियो हटाउनलाई हामीले दुई चार शब्द हाम्रो भाइहरू जो जसले उठाउनु भएको छ उहाँहरूलाई भन्यो भने त त्यो त हट्छ भाइ, त्यो ठुलो कुरा भएन। त्यो कस्तो कस्तो पहिला हाम्रो चाहिँ पहिला कस्तो कस्तो युद्ध लडेर आइसकेको मान्छे हो हामी होइन, ती कुरा त हामी साम्य बनायो भने तिमी त एक्लो हौ क्या। अनि त्यही भएर तिमीप्रति हामीलाई कुनै पनि रिस पनि छैन, राग पनि छैन, डाहा पनि छैन, त्यस्तो केही पनि छैन। त्यही हो, हाम्रो एउटा परिवार छ, त्यो परिवारलाई नछौ, हेर्नु मन लाग्छ हेर, हेर्नु मन लाग्दैन नहेर होइन। अरूको भिडियोमा गएर त्यो चाहिने नचाहिने त्यस्तो कमेन्ट त नानी मलाई पनि कति मान्छेको मन पर्दैन होइन, कतिले बोलेको मन पर्दैन। त्यो उनीहरूको निजी मामला हो कि उनीहरूको निजी जिन्दगी हो, त्यहाँ म गएर दुनियाँदारी लेखिराख्नु आवश्यक छैन क्या।
यो घाँसलाई हिजो म्युट हानेको थियो क्या, आज फेरि आइपुगेछ ट्याउ ट्याउ गर्दै मादर चेत।
को हो यो भेडाभन्दा गधा अरे?
चुतिया मैले।
अब तिमी हामीलाई भेडाभन्दा गधा भन्छौ है, हामीभन्दा तिमी त झन् गइ गुज्रेको हो। भेडा त कमसेकम यार एउटा जन्तु हो, सबैले इज्जत गर्छ।
रन्डी मान्छे त बिहान बेलुकी दिउँसै कहिले कहिले याङजीले ब्रोड खोल्छ भनेर कमेन्ट गर्नु पर्यो भनेर रनमा आएर बसिरहेको छ मादर।
यस्ता हिचडाहरू
एउटा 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 आइपरिहाल्ने क्या।
अर्काको ब्रडमा जमालीको सन्तान हो तेन्जिङ नभन त्यस्तो।
कतिखेर फुल गएर बोलौँला भनेर नि।
ए हो, उताकै हो कि?
अञ्जना भाइ, अञ्जना यो आइडी यो ल ठिकै छ, जहाँसुकैको होस्, त्यतातिरको चाहिँ नामै नलिऊ होइन। हामी जसले हामीलाई चाहिँ असर गरेको छ हामी त्यसको नाम लिउँ क्या, त्यो अरू दायाँ बायाँ एबिसिडीको नाम नलिउँ, जहाँसुकैको मान्छे होस् बाल भएन। यदि खुलेछ भने हामी कुरा गरौँला सर्टेन ठाउँमा। बिराई पनि आएछ त। She is totally against our ideal. This chhakka is only for viewership. ठिक छ, भ्युवरसिप कमाऊ, तर अरूको नामलाई लिएर भ्युवरसिप नकमाऊ क्या। तिमी आफ्नो कला आफ्नो क्षमताले बढाउ न तिमी यहाँ। हस्टेमा हैसे गर्ने हो क्या, साथ भनेको सबैको चाहिन्छ क्या। यो दुनियाँमा कोही न कोही माथि जानको लागि होइन चाहिँ ठुलो प्रगति गर्नको लागि साथ चाहिन्छ क्या। आऊ न हामी, तिमी राम्रोसँग आऊ, साथ हामी दिइहाल्छौँ नि, कन्ट्रोल कुरा होला त्यो होइन। तिम्रो भ्युवर्स तिमीलाई लाइक गरिदिने, तिम्रो भिडियोलाई पोस्ट गरिदिने, अग्रम बग्रम गर्न कन्ट्रोल कुरा होला। त्यति हामी नेपाली भएको नाताले गरिदिन्छौँ नि। तर यो चाहिने नचाहिने कामहरू नगर बहिनी। अझै पनि बहिनी भन्छु होइन, म चाहिँ रेस्पेक्ट भन्दा नि एउटा चेली भएको नाताले होइन, अब छोरी जस्तो मान्छे है, राम्रै भन्छु म चाहिँ है। त्यही भएर त्यसो नगर्नु। नलेख न भाइ, यो अञ्जना के हो यो सम्पाङ राई, यो जमला समला नलेख न, हमला नलेख क्या, कस्तो नलेख।
बिचराले अब छिटै मासतिर जाउँ भाइरल हौँ भन्नु खोजेको थियो होला। अब गीत गाएर त अब
यसरी भाइरल भएको तिम्रो ड्युरेबल हुँदैन क्या, स्टेबल हुँदैन, मतलब त्यसको जग राम्रो हुँदैन क्या। त्यो त तिमीले दुई चार दिन नराम्रो बोलिन्जेल, तिमीले चाहिँ अरूको खेदो खनुन्जेल चाहिँ तिम्रो पछाडि पछाडि आउने भनेको जो मान्छेको विरोधी छ तिनीहरू आउने हो।
होइन।
जबदेखि जुन दिन तिमी सेलाउँछौ नि त्यसपछि फेरि तिमी गयौ, तिमी त्यही हैसियतमा आउँछौ जुन हैसियत तिम्रो पहिला थियो। जति भ्युवर्स तिम्रो पहिला थियो, दुःखले कमाएको भ्युवर्स थियो, त्यो पनि जान सक्छ बरु होइन, त्यो पनि तिमीले चाहिँ मिस गर्छौ जति कमाएको थियौ। तर त्यो अहिले क्षणिकको लागि आएको भ्युवर्स चाहिँ मैले धेरैको देखेको छु होइन, नमस्कार गरेर हिँडेको देखाएको छ मैले है।
यस्तो हुन्छ हौ दाजु, त्यो 9 जना गएर के फरक पर्छ त? त्यो भएको र नभएको उस्तै त हो नि।
अनि होइन, यो सुरेश भाइसँग खेल्छ यो पाकिस्तानी के अरे टिकटकरहरू, यो के अरे गेम खेल्ने केटाहरू खेल्छ। तिनीहरूको पहिला आमामा यस्तो भ्युवर्स हुन्थ्यो, पछि तिनीहरूले काचाकुचु काचाकुचु के के गल्ती गरे, अहिले बिचरा हेर त 200 लाइक, 100 लाइक, 150 लाइक, कहिले काहीँ माया लागेर होला 1500 1600 दिन्छ त्यसलाई। त्यो भनेको के भन्दाखेरि गल्ती गरेर क्या, यस्तो गर्नु हुँदैन, नगर। याङजीलाई पनि रहर छैन नि बहिनी, तिम्रो भिडियो राखेर यो समय बर्बाद गरेर तिम्रो बारेमा चाहिने नचाहिने बोल्नलाई रहर छैन क्या। तिमी आफ्नो ठाउँमा आऊ न, सुध्रेर आऊ। याङजीले यसो गर्दै गर्दैन, खै अरूको गरेको छैन त,
होइन कि यहाँ आएर कुरो तेन्जिङ दाजु यहाँ आएर कुरो सल्टाए त भ्याइहाल्छ नि, एक दुई दिनको कुरै होइन, 10-15 मिनट आधा घन्टा आएर गफ गरेर त भ्याइयो नि, सकियो नि
सकिहाल्यो नि,
यहाँ
होइन?
सकिहाल्यो नि होइन,
यहाँ यहाँ
लामो लम्बा चौडा तान्नै पर्दैन।
यहाँ आउनै पर्दैन, यहाँ आउनै पर्दैन। उसकै बोर्डमा बसेर उसले जति पनि हालेको भिडियोलाई चाहिँ उसले डिलिट गरेर ल आजदेखि म केही पनि भन्दिनँ, तपाईँहरू आफ्नो तरिकाले जिउनु, हामी मेरो तरिकाले जिउँछु, मलाई केही पनि नभन्नु, म पनि तपाईँलाई केही भन्दिनँ भन्नु उसकै बोर्डमा भन्दै सकिगयो त।
सक्यो।
हुन्छ, उतै गए पनि हुन्छ, केही हुन्न, दुईजना बसेर मिलाए त भइहाल्छ नि, सबैले मानिहाल्छ नि, हटाइहाल्छ नि, उतिखेर हट्छ नि मानेपछि त।
म त यति पनि भन्छु, माफ पनि माग्नु पर्दैन, सकिन्छ क्या, यो ठुलो कुरै होइन। त्यो बुद्धि पुऱ्याउ नानी होइन, अझै पनि
ठुलो कुरो। तर अब यो चाहिँ अनि अब अझै मै ठुलो, मैसँग पावर छ, मैसँग सरकार छ भन्ने जस्तो कुरो पुरै ठुटे कपाल, यो यसको कपाल जतिको त मेरो तलको झाँटै छ होला, योभन्दा लामो त माकुरी।
पावर यार, पावरको के कुरा गर्ने यार। अहिले अब त्यस्तो भन्नु खोजे होइन, अर्काको देशमा अरूको अन्डरमा काम गरिरहनु परेको छ, काम गरेन भने तलब आउँदैन, ज्यालादारी काम हो, आज गए आजको तलब आउँछ, भोलि गएर नि आउँदैन होइन, पर्मानेन्ट जब होइन। तिम्रो हातमा तिम्रो पाखुरामा जति दिन बल हुन्छ त्यति दिनसम्म तलब दिन्छ। के पावरको कुरा गर्ने भने हामी नेपालीले विदेशमा गएर जुन दिनसम्म तिम्रो हातमा पौरख छ, तिम्रो हातमा बल छ, तिमीले काम गर्न सक्छौ, तिमीलाई पैसा दिन्छ। जुन दिन तिम्रो हातमा बल पनि छैन, केही पनि छैन, तिम्रो भोलि घोघा ठ्याक हालेर इभन टिकटको पैसा पनि नदिकन लात हानेर पठाइदिन्छ। के को पावरको कुरा गर्नु यार?
यसको नारीमा दम हुनु भएन क्या, यसको जतिको चाकामा पानी हुनु पर्यो त्यति मात्रै हो। यसको चाकामा पानी सकेको दिन यसलाई गाँडमा लात हानेर त्यहाँदेखि भगाउँछ।
त्यो होइन, त्यो त छुट्टै कुरा हो, त्यतिसम्म त नजाम। तर भन्नु खोजेको अर्काको देशमा बसेर मेरो पावर छ यो छ भन्नु चाहिँ बेकार हो। होला पावर सावर होला होइन, पावर भयो नि, पावर छ भने नि म त के भन्छ नि, ल ठिकै छ पावर छ होला, तिम्रो पावर छ भने बरु मलेसियामा अप्ठ्यारो परेको मान्छे जो चाहिँ नेपालबाट गएर त्यहाँ काम गर्दै जाँदाखेरि कम्पनीले हेला गरेको, तलब नदिएको, बिरामी परेको होइन, आपत परेको मान्छेहरूलाई सहयोग गर न। तिम्रो पावर छ भने त्यता पावर लगाऊ, तिमीलाई त ठुलो धर्म हुन्छ होइन। त्यसमा चाहिँ तिमीले यदि ब्रडबाट नै यस्तो खालको मान्छेलाई हामीले यस्तो गर्दैछ भन्यो भने तिम्रो इज्जत पनि बढ्छ, तिम्रो चाहिँ भोलि मान सम्मान पनि बढ्छ, धर्म पनि हुन्छ। या छ नि दिमाग लगाउने ठाउँ होइन, समयलाई सदुपयोग गर्ने ठाउँ कति ठाउँ छ फुर्सदिलो भयो भने। त्यही हो केटा हो, भाइ बहिनी हो, सोसियल मिडिया टिकटक छ भन्ने बित्तिकै जे पाए त्यो नगर, राम्रो होइन। यसलाई राम्रोसँग सदुपयोग गर। ऊ म जस्तो भिडियो हाल, ह्यान्डसम भएर होइन, टक्क लाएर हिरो तरिकाले टक्क आएर हुन्छ नि यार, एउटा तरिका यार। सकियो नि यसरी रमाउ न, रमा।
यसले सोचेको थियो होला यिनीहरूलाई भन्दा केही पनि भन्दैन भनेर, यसको अब फरी पेजमा पुरा नाचिरहेछ नि फोटो, रमाइलो भयो होला नि। अब तेरो जिन्दगीमा त्यो हट्दैन त, मरेर जान्छस् र त्यो जब तब टिकटक ब्यान्ड हुँदैन तबसम्म त त्यहाँ घुमे घुमे गर्छस् माकुरी। तँलाई थाहै छैन सोसियल मिडियाको पावर के हुन्छ भनेर।
होइन,
तँलाई अहिले त के थाहा, भोलि गएर तँलाई त्यो
मैले यो आइडीबाट याङजीले जति पनि पोस्ट गरेको छ रिपोस्ट गरेकै छैन। रिपोस्ट गरिदियो भने कहाँ पुग्छ पुग्छ।
टिकटक त होइन, युट्युबमा पनि हुन्छ रोशन। अब त अलि बढी हुँदै गयो भने त युट्युबमा पनि कोही भ्या हुन्छ नि।
यो फेरि के आयो यो अरबिकमा के भन्छ हिन्डेड मेन्डेड।
अरबिकमा यसो गर न, ट्रान्सलेट गर न, थाहा भइहाल्छ नि यसले के भन्नु खोज्छ। भनाइ केक एन्ड वाटर our सावल के भने यो चाहिँ बुझेन। भेनाइ केक एन्ड वाटर, ए पानी र केक खान्छ अरे उसले, केकसँग पानी खान्छ अरे के।
हावा जस्तो आएको छ, ल्याङ ल्याङ गरेको छ, काम दाम छैन, माकुरी फेमको लागि।
यसको त मैले त लाइभ पनि देख्दैन, कति बजी आउँदो रहेछ?
आउँछ 6-7 बजीतिर, नेपालको 9-10 बजी आउँछ। कन्टेन्ट कन्टेन्ट भन्छ, मैले तिमीहरूसँग कन्टेन्ट छैन, कन्टेन्टको लागि मेरो फोटो उठाएको भन्छ। रनमती आइज, कन्टेन्ट तँलाई के चाहियो?
के घन्टो गर्न कन्टेन्ट चाहियो अरे?
हामीसँग चाहिँ नि कन्टेन्ट।
हामी न होस्ट हो न केही, हामीलाई के को कन्टेन्ट चाहिनु जहाँको।
माकुरी
त्यस्तै छ।
तेरो कन्टेन्ट तेरो चाकमा हालेर बस, तेरो कन्टेन्ट हामीलाई चाहिएन। हामी जे छौँ हामी त्यतिमै खुसी छौँ। तैँले न हामीलाई कन्टेन्ट दिनु छ न हामीले तँलाई कन्टेन्ट दिनु छ, बस। त तेरो बाटो लाग, हामी हाम्रो बाटो लाग्छौँ। जिस्किने काम नगर, जिस्किने काम गरिस् भने यसरी नै तन्किँदै बस्छस् त।
कन्टेन्ट खल्तीमा हाल्यो।
जतिन्जेलसम्म टिकटक बन्द हुँदैन तहिलेसम्म यसरी नै तन्केर बस्छस् लुङ्गी लगाएर। आज त लुङ्गी लगाएर बस्छस्, भोलि त्यो लुङ्गी पनि जान्छ तेरो, पर्सि तेरो माथिको टी सर्टै जाला।
यसलाई त यही तन्केरै बस्न रमाइलो लाग्यो जस्तो माने क्या मैले त।
हेलो हेलो, नमस्ते नमस्कार दाइहरू, के छ खबर? यसको लुङ्गी खोल्ने हो र आज?
आज यसलाई थोरै धुपपाती नगरी नहुने अवस्था आयो, त्यो भएर।
यसलाई त धुप बाल्नु त बाल्नु होइन, त्यो एउटा राँडीको छोरा मेरो दाइलाई किन गाली गरेको व्यथामा मादरचोद भालुको बच्चा त्यो, त्यसको फोटो राख्त यङ्गी, त्यसको फोटो राख्त, त्यो भालुको छोराको राख्त त्यसको फोटो।
को
यो रन्डीले के ठोकौँ हो, त्यो सुकेको पुतीमा के ठोकौँ यसलाई मादरचोदको,
ए राधे राँडीको छोरा।
त्यो राधे राधे छक्का मासाले
त्यसको फोटो राख्त।
के तिमी त्यो मुजी
खाते छक्का पन्ध्र
माछिने मेरो दाइलाई पो गाली गर्छ मादरचोद राँडीको छोरा, माछिने भालुको बच्चा, माछिने होस पुर्याएर कुरा गरे, माछिने मान्छे चिनेर मुजी।
त्यो यस्तो छ है, मुजी कोमामा पुगिसकेको मान्छेलाई फेरि उठाउने काम नगरेर त्यो चिक्नेलाई कसैले तान्दैन के त्यो मुजीलाई।
पापा हुँ म पापा भन्छ रन्डीको मासाले।
पापा मेरो लाँडेको टुप्पोमा होस् माछिने राँडेको छोरा, त्यो बेसी आइमाईसँग।
एक हान्यो भने सर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।